बाजु नमस्कार।
ल दोर्जी नमस्कार छ, आशिकै छ ल भाग्यमान भए।
पहिले जमानामा कतिवटा भैँसी पाल्नु भएको थियो?
ए 5-6 वटा पाले कम सानो ठुलो गए 6-7 टा।
6-7 वटा? कति वर्ष पुग्नुभयो अहिले?
82
82।
82 वर्ष 82।
ए, पहिले तपाईँ जमानामा कतिको दुःख पाउनुभयो, कसो गरेर हिँड्नुभयो, सबै बताइदिन पर्यो मलाई ल।
जमानामा ताकत थियो, दुःख पाए पनि आफ्नो काजकाम गर्थ्यौँ, खान्थ्यौँ, सम्पत्ति पाल्थ्यौँ, खेती गर्थ्यौँ। आफ्नो जानका नानीहरू जन्मे पाल्यौँ, ठुलो गऱ्यौँ।
पहिले आफ्नो छोरा छोरीहरूलाई कसरी पाल्नुभयो सानोमा बच्चामा, पहिलेको इतिहास सबै बताउनुहोस् त। आज मैले
भारी बोकेर हिउँदो लागेपछि जराजरी खन्न गएर लिएर चाउ लिएर खुवाउँथ्यौँ। आलु भए तल मङ्ग्रातमा लगेर कोरो धान मकै साथी लिएर पालेका नानीहरूलाई।
जरा ए, अनि केसको जराजरी खनेर बजारतिर बेचेर हो ल्याउने, कहिले कसो चामल कि के हो?
चामल ल्याउँथ्यौँ, उसको अमिलोको जरा गुनामोहर खनेर लगेर बेचेर चामल ल्याउँथ्यौँ।
चामल। अनि पहिले पहिले त भातहरू खान त के अरे चाडपर्व आउनुपर्छ भन्नुहुन्थ्यो त, पहिले पहिले आएपछि मात्रै खान पाइन्थ्यो भात।
पहिले त जोकबारमा हो खाने, नतर हामीले आलु लगेर कोरो साथी लिएर कोरो खाने, अब ढेँडो खाने कोरो पिसेर, मकै पिसेर आटो खाने, गोरस मही आटो दुध आटो खाने, सम्पत्ति पालेको थियौँ। अहिले पो राम्रो हुन्थ्यो, अझ पनि भएकै छ, हुरी बतासले खाइदिएर हो।
मकैहरू राम्रो हुन्थ्यो होला है पहिले पहिले त। पहिले पहिले के के रोप्नुहुन्थ्यो यो यताको सिजनमा?
यता सिजन के रोपौँ अब, हिउँदो लागेपछि जौ गहुँ, बर्खा लागेपछि आलु मकै रोप्थ्यौँ। हाम्रो बेसी छैन, केही छैन।
अनि पहिले यता पानीको धेरै दुःख थियो, कहाँबाट बोकेर खानुहुन्थ्यो यहाँ?
ओ तल चाहिँ त्यो बनाएर बात 2 कोसको बाटो बाटो 2 कोस 3 कोसको बाटो बाटो बोकेर खान्थ्यौँ। अहिले यहाँ अब धेरै टाढाबाट ल्याएर धारोको पानी घर घरमा ल्याएर खान्छन्।
ए, अहिले पहिले हाम्रो
पानीलाई सुकै छ।
पानीलाई सुख छ अहिले। अनि यो पानी चाहिँ, यो पानी कसले ल्याइदियो यो पानी?
वर्तमान अध्यक्षले ल्याइदिएको।
ए, भर्दमैनले। अनि अहिले पहिले त्यो नन्देले जित्दा के फरक भयो र अहिले भर्दमैनले जित्दा के फरक गर्नुभयो?
फरक त त्यस्तै छ, उनको फाइनल हेर्छन्, हामीलाई भने यहाँ धेरै देखभाल पनि नगर, उनको फाइनल छोरी भान्जा दाई भाइ तिनको फाइनल ऊ गरेका छ। अब उनको फाइनलतिर हेर्ने खोज्छन् धेरै। हामीलाई त लेखाउनु गए केही पिर परे झैझगडा भयो, अब ल मिलाइदियो भन्न यस्तो भयो भनेर जान्छन् र
वास्ता बिस्ता गर्दैनन्।
थासक थुसक मिलाएर दुई चार पैसा भरपुटी खान्छ, यतै बाटो खाइदिन्छन्,
केही मिलाउन पर्यो, केही कागज लेख्न पर्यो भने यतै बाद पैसा माग्ने।
यतै बाटो पैसा माग्छन्, मिलाइदिउँ ल तिमीलाई हाइस्ट गरिदिउँ भनेर पैसा माग्छन्,
के अनि पहिले के अरे हाम्रो पूर्व वडाध्यक्ष नन्दे सुनारको पालामा के के विकास भयो यहाँ गाउँघरमा?
दिनै पर्यो। धेरै भएन, ठिकै थियो। त्यो बाटो साटो अलिअलि थप्केला सप्केला गाले।
उही जसै हुन्छ आफ्नो गोजी भराउने पार्टी पनि लाग्यो होइन र?
उनले त उही यसो गर्ने, त्यो बाटो खन्न पर्यो, गाउँघर थप्केला घाल्ने यताउता भयो नि गाउँघरेलाई। अब उनका फाइनल हेर्ने, बरु आल परिस्थितिलाई नहेर्ने जस्तो गरेर स्वार्थ पुरा गरेका हुन्।
अहिले पनि सिस्टम त्यही चलेको छ, त्यस्तै चल्दैछ।
त्यस्तै चल्दैछ।
अब आउने चुनावमा भोट दिने कि नदिने त? अब जस्तै उनकै शाखा सन्तान।
भोट त उठेकालाई जसो तसो आउचल, हामीलाई भोट पनि नचल्ने बेला भयो। अब 80 काटेको मान्छेलाई हामी जान आउनै नसक्ने, धेरै भोट त दिने हो, घरमा आएर घरमा भोट दिने कुरा होइन, अझलाई ए आँखा गति नदेख्ने, गतिलो हातखुट्टा यहाँ जम्मा बिमार हुन्छ, रोग राग जागेर यहाँ हिँड्न देख्न, घुँडा दुख्ने, कन्नो दुख्ने गरेको छ।
अब तपाईँले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई अहिले यहाँका गाउँका हाम्रै वडाका जनप्रतिनिधिहरूले चाहिँ?
के गरिदिए हुन्थ्यो, के यिनले के गरिदिन्छन् प्रतिनिधिहरूले के गर्ने? हामी दुःख गरेको छौँ, खाएको छौँ, गएर बेटो खर्च आएको छ, हतै खान्छौँ, अन्त के गरिदिन्छन् यिनले? हामीलाई दाउरा ल्याइदिएनन्, पानी ल्याइदिएनन्।
कति मिनट भयो?
5:39।
ल भयो, अब यहाँदेखि के गर्?
एकछिन 8 मिनट पुऱ्याउनु पर्छ। अनि त्यसो भए दुःख चाहिँ अझै गर्दै हुनुहुन्छ।
दुःख त हामी बाइबोट लाउँदैछौँ, खाँदैछौँ, अब हामीले नसके नि ए बेटो खर्च आएको धन पैसा लाउँछौँ, बालबोट नि खान्छौँ, बेसा कुसानी त्यही खाएको छौँ, नुन तेल नि खाएको छौँ, त्यही बाटो खाएको छौँ। सरकारले हेरेको छ, घरकाले हेर्ने, छोरा नातिले हेर्ने कुरा सकियो।
अब अहिलेको जमानै स्वार्थी आयो के, छोराले नि हेर्दैनन्, नातिहरूले नि हेर्दैनन्। ऊ भएको भर जे यसो जमिन यसो बेचेर खाने सोचमा हुनुहुन्छ कि अब नेपाल सरकारकै भरमा बाँच्ने?
नातिले अब यहाँ जमिन बेच्ने भन्दा नबेच्ने भन्छन्,
अनि फेरि कहिले कसो
छोरा नातिले पनि भन्छन्, फेरि गाविसले पनि भन्छ। खाऊ, बेटो खर्च मिलेको छ त्यही खाऊ, के गर्ने बेच्ने हो, छोरा नातिलाई घर घरेलु राखिदिनु पऱ्यो भनेर भन्छ।
8 मिनट बनाउनु।
6।
अनि अरू तपाईँको पहिले पहिले यताका समस्याहरू त अहिलेका जनप्रतिनिधिहरूले करिब करिब हल गरिसके होइन र?
भयो त।
गर्नुपर्ने कामहरू गरिसके कि अझै पनि केही विकासका कामहरू छ यहाँ गर्ने?
विकासको काम त अहिले त विकास काम त के उही आए बाटो खन्ने घर बनाए, अब उनको धनले बनाउँछन्। बाटो खन्ने सरकारले खनिदिएको छ। त्यो बिग्रे भत्कोमा फेरि अब पैसा बजेट माग्न पर्यो, गर्न पर्यो, अरू के गर्ने।
मुम्लादेखि यहाँ जान्छम्म पिच गरिदिए हुन्छ जस्तो लाग्छ तपाईँलाई कि कस्तो?
जब मेरो अब 3-4 रोपनी जस्तो जग्गा गइसक्यो गयो बाटो गर्दा, अझ त्यो बाटो बनाइसके त पिच गरेर दैलामा जीप ल्याउनु पर्यो, ढोरा लगाएर छोडेर हिँड्न पर्यो। मेरो त्यता जग्गा त गयो बाटो गर्दा लग्नु,
त्यत्रो जग्गा त गइसक्यो 2-3 रोपनी, अब जसरी हुन्छ पिच गरिदिन पर्यो होइन र?
त्यो पिच गरिदिनु राम्रो बनाइदिनु पर्यो।
राम्रो बाटो राम्रो गर्न पर्यो, पिच गर्न पर्यो, अनि त्यसपछि मात्र बल्ल विकास गरे जस्तो देखिन्छ।
हामीलाई जग्गा गए पनि एउटा आउँछ जीप झिकाएर
आफू चढेर यहाँ चाहिँ बात हिँडेर ममला जाने, ममलाबाद हिँडेर यहाँ आउने भन्दा गाडीमा सरेर यहाँ आउनु पर्यो के, बाटो राम्रो बनाइदिन पर्यो।
पर्यो हो। त्यही हो। ल त सकियो अब।
कति भयो? ल धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नलाई यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा पनि म यस्तै यस्तै बाजेहरूसँग भिडियो ल्याउँछु, सबैजनाले माया गरिदिनु होला। हस्त नमस्कार।